The Secrets of Life with Subas Agam.
म को हुँ, के चाहन्छु र कसरी प्राप्त गर्न सकिन्छ, यसको बारेमा चर्चा गर्ने क्रममा अहिलेसम्म हामीले यही बुझ्यौँ कि म शरीर होइन, शरीर त मेरो हो, जे मेरो हो त्यो म होइन। मेरो शरीर, मेरो आँखा, मेरो नाक, मेरो कान, मेरो मन, मेरो बुद्धि, यी सब म होइन। म आत्मा हुँ, नित्य तत्व। शरीर परिवर्तनशील छ, हामीले देखिसकेका छौँ, देखिरहेका छौँ, अनुभव गरिरहेका छौँ। तर मको अनुभूति निरन्तर एक नाशको रहन्छ। त्यो म अर्थात् आत्मा भगवानको शक्ति हो। शक्ति भएका हुनाले भगवानको अंश भनिन्छ। आत्मा भगवानको तटस्थ शक्ति हो। त्यसैले चेतन त छ, तर भगवान जस्तै अनन्त आनन्दले युक्त छैन, दुखी छ। अनेक प्रकारले हामीले दुःख भोगिरहेका छौँ र हामी यो दुःख चाहँदैनौँ। के चाहन्छु म? सुख चाहन्छु। हामी सबै अनन्त मात्राको प्रतिक्षण बढ्दै जाने र सधैँ रहिरहने आनन्द चाहन्छौँ, तर आजसम्म त्यस्तो सुख मिलेन। जे जति विषय वस्तु व्यक्तिबाट हामीलाई सुख मिल्यो, यसको विपरीत स्वभाववाला सुख मिल्यो। सीमित सुख मिल्यो, त्यो सीमित सुख घट्दै गयो, समाप्त भयो। हामी बारम्बार दुखी भयौँ। कहाँ छ त त्यो आनन्द? वेदशास्त्रले बताए कि भगवान नै आनन्द हुनुहुन्छ। भगवान नै आनन्द भएकाले भगवानलाई प्राप्त गरेर नै सुखी हुन सकिन्छ। तर भगवान त पहिल्यै प्राप्त हुनुहुन्छ, हामी भित्रै हुनुहुन्छ। नजानेको भएर त्यो अनन्त आनन्दको हामीले लाभ नै लिन सकेनौँ। त्यसैले भगवानलाई जान्नु छ। जान्नासाथ बस त्यो अनन्त आनन्दको लाभ हामी लिन सक्छौँ। कसरी जान्ने भगवानलाई? वेदशास्त्रले बताए कि सम्भव छैन जान्नको लागि, किनकि भगवान जान्न सकिने तत्त्व नै होइन। हामीसँग जान्नको लागि जे जति साधन छन्, इन्द्रिय, मन र बुद्धि, भगवान ती साधनहरूभन्दा पर हुनुहुन्छ। हाम्रो इन्द्रिय मन बुद्धिको त्यहाँ गति नै छैन, हामी कसरी जान्न सक्थ्यौँ? फेरि भगवान अनन्त विरोधी धर्महरूको अधिष्ठान हुनुहुन्छ। हाम्रो सोचाइ, हाम्रो मान्यता, यी सबभन्दा भगवान पर हुनुहुन्छ। त्यसैले भगवानलाई कसैले जान्न सक्दैन। हामी लगभग निराश भएका थियौँ। वेदशास्त्रले एउटा उपाय बताए कि भगवानलाई जान्न सम्भव छ। कसरी? आफ्नो प्रयत्नद्वारा होइन, भगवानको कृपाद्वारा। जसमाथि भगवानले कृपा गरिदिनुहुन्छ, कृपा गरेर आफ्नो दिव्य इन्द्रिय मन बुद्धि दिनुहुन्छ, उसले भगवानलाई जान्न सक्छ। भगवानको कृपा किन मिलेन आजसम्म हामीलाई? किनकि त्यो कृपा प्राप्त गर्नको लागि भगवानको एउटा शर्त छ, जसको नाम हो शरणागति। सबैभन्दा पहिले भगवानको शरणमा जानुपर्छ, अनि बल्ल भगवानले कृपा गर्नुहुन्छ। केले जाने भगवानको शरणमा? मनले। किन? किनकि मन नै बन्धन र मोक्षको कारण हो, प्रत्येक कर्मको कर्ता हो ईश्वरीय जगतमा। शरीरले कसले के गरिरहेको छ भगवानलाई मतलब नै छैन। मनको आसक्ति कहाँ छ? अहिले हाम्रो मनको आसक्ति संसारी विषयहरूमा छ। मन्दिर जाँदाखेरि समेत त्यहाँ त मन बुद्धि भगवानमा नै हुन्छ, तर त्यो मन बुद्धिको आसक्ति संसारमा नै हुन्छ। हे प्रभु, मन बुद्धि संसारमा छ, मलाई संसार दिनुहोस्, जागिर दिनुहोस्, आसक्ति कहाँ छ? संसारमै छ। अहिले हाम्रो मन बुद्धि संसारी विषयहरूमा आसक्त छ, बाँधिएको छ। एकपटक मथुरामा केही व्यक्तिहरूले सल्लाह गरेछन्, अहिले प्रयागमा मेला चलिरहेको छ, कुम्भ मेला, जाउँ दर्शन गर्नको लागि। कसरी जाने? यमुना नदी त त्यहीँ गएर मिसिन्छ, डुङ्गा खियाउँदै जाउँ, बेलुका चढेपछि बिहान पुगिहालिएला। सब भाङको नसामा थिए, गएर डुङ्गा चढेछन्, खियाउन थाले, रातभरि खियाए। भोलिपल्ट बिहान उज्यालो भयो। अब एउटा व्यक्ति जसले अलिकति कम भाङ खाएको थियो, उसको नसा थोरै उत्रियो। उसले भन्यो, यार साथी लाग्छ कि हामी आयौँ प्रयाग, तर यार प्रयागको घाट पनि मथुराको घाट जस्तै छ। अर्को व्यक्ति पुरै होसमा आइसकेको थियो, उसले भन्यो, होइन होइन, यो त मथुराकै घाट हो, मथुराकै घाट, हामी रातभरि त खियाएको खियाइ छौँ, कसरी मथुराको घाटमा हुन सक्छौँ? रातभरि त हामीले खियायौँ, तर त्यो डोरी हामीले फुकाल्न बिर्सेछौँ। हाम्रो स्थिति पनि लगभग यस्तै छ। हाम्रो मन संसारी विषयहरूमा बाँधिएको छ अनि शरीरले हामी अनेक प्रकारका साधना गर्छौँ, तीर्थयात्रा गर्छौँ, व्रत बस्छौँ, पूजा गर्छौँ, जप गर्छौँ, अनेक साधनहरू गर्छौँ। त्यसैले सबैभन्दा पहिले संसारी विषयमा आसक्त मनलाई ती विषयहरूबाट हटाउनु पर्छ। त्यसैको नाम हो साधना। कसले बताउनुहुन्छ यो रहस्य? गुरुले बताउनुहुन्छ। संसारी विषयमा आसक्त मनलाई केवल गुरुले नै संसारी विषयबाट हटाएर भगवानको शरणमा पुर्याउन सक्नुहुन्छ। किनकि हामी आफ्नो मन बुद्धि विरुद्ध काम गर्न सक्दैनौँ। मन बुद्धि स्वयंले मन बुद्धिको विपरीत कसरी काम गर्न सक्छ? त्यसैले गुरुको आवश्यकता पर्छ। सबैभन्दा पहिले श्रद्धापूर्वक वास्तविक गुरुको शरणमा जानु पर्यो। वास्तविक गुरु भन्नाले श्रोत्रिय ब्रह्मनिष्ठ, यहाँहरूले बिर्सिनु भएको छैन होला। केवल पहेँलो कपडा लगाउँदैमा, दारी कपाल पाल्दैमा, तिलक लगाउँदैमा, प्रवचन दिँदैमा कोही गुरु हुँदैन। गुरु हुनको निम्ति वेदशास्त्रको ज्ञान हुनु पर्यो, श्रोत्रिय र स्वयं भगवानलाई प्राप्त गरेको हुनु पर्यो, त्यो अनन्त आनन्द प्राप्त गरेको हुनु पर्यो, ब्रह्मनिष्ठ। यस्तो गुरुको समीपमा श्रद्धापूर्वक जानु पर्यो अनि मन बुद्धिको अर्पण गर्नु पर्यो। फुल धूप बत्ती अर्पण गर्ने होइन, मन बुद्धिको अर्पण गर्ने। अनि गुरुबाट वेदशास्त्रको ज्ञान प्राप्त गर्नु पर्यो। आफै पढेर वेदशास्त्रको पार पाउन सम्भव छैन। गुरुले सम्झाउनुहुन्छ, म को हुँ, मेरो को हुनुहुन्छ, श्रीकृष्णसँग के सम्बन्ध छ, किन जान्नु पर्यो उहाँलाई, किन प्राप्त गर्नु पर्यो, यी सबै कुरा गुरुले बताउनुहुन्छ। गुरु र भगवानमा भेद बुद्धि नराखिकन उहाँको सेवा गरेर उहाँद्वारा प्राप्त साधना सम्बन्धी उपदेशलाई प्र्याक्टिकल अनुसरण गर्नु पर्यो, अनि बल्ल हाम्रो कल्याण हुन सक्छ। वेदशास्त्रमा तीनवटा काण्ड छन्, कर्मकाण्ड, ज्ञानकाण्ड र भक्तिकाण्ड। अन्य जे जति मार्ग हामी सुन्छौँ ती सबै यी तीनवटाको अन्तर्गत नै पर्दछन्। चौथो कुनै मार्ग हुनै सक्दैन, किनकि हामी सच्चित आनन्द भगवानको अंश हौँ। सतको अंश भएको हुनाले कर्म गर्न सक्छौँ, चितको अंश भएको हुनाले ज्ञान साधना गर्न सक्छौँ, आनन्दको अंश भएको हुनाले प्रेम अर्थात् भक्ति गर्न सक्छौँ। त्यसैले तीनवटा नै मार्ग हुन सक्छन्। सबैभन्दा पहिले कर्म मार्गको बारेमा हामीले विवेचन सुन्यौँ। वेदशास्त्रमा कर्मको प्रशंसा पनि गरिएको छ, सँगसँगै कर्मको निन्दा पनि गरिएको छ। जसले कर्म धर्मको पालना गर्दछन् ती घोर मूर्ख हुन्, यहाँसम्म बताइएको छ। भने कर्म धर्मको पालना आफ्नो प्राण नष्ट हुने अवस्था भएसम्म पनि गर्नै पर्छ, त्यसको निम्ति मर्नु पर्यो भने पनि मर्नै पर्छ, यहाँसम्म प्रशंसा पनि छ। फेरि यो विरोधाभास किन र हामीले के गर्ने, यसको बारेमा पनि हिजो हामीले बुझ्यौँ। जहाँ जहाँ कर्मको निन्दा गरिएको हो त्यो भक्तिरहित कर्मको निन्दा हो। कसैले केवल वर्णाश्रम धर्मको पालना गर्यो, भगवानको भक्ति गरेन, शारीरिक धर्मको पालना गर्यो भने त्यसको फल स्वर्ग हो, जहाँ हामीले खोजेको सुख छैन। स्वर्गका देवी देवता मनुष्य शरीर चाहन्छन् अनि हामी जसलाई मनुष्य शरीर प्राप्त छ स्वर्ग जानको लागि कर्म धर्मको पालना गर्यौँ भने हामी बेवकुफ नै हौँ। र अर्को कुरा, कलियुगमा कर्म धर्मको पालना सम्भव पनि छैन, किनकि कर्म धर्मको पालना गर्नको लागि 6वटा नियम छन् कडा कडा, जुन हामीबाट सम्भव छैन। त्यसैले कर्म धर्म त्याज्य हो। कर्म धर्म त्याज्य हो भन्नाले भक्तिरहित कर्म धर्म। र जहाँ जहाँ शास्त्रमा कर्म धर्मको प्रशंसा छ त्यसको अभिप्राय हो भक्ति सहितको कर्म अर्थात् कर्मयोग। भक्ति अमृत जस्तै हो। कसैले केवल अमृतको पान गर्यो भने पनि अमर हुन्छ, अमृतलाई दुधमा मिसाएर पान गर्यो भने पनि अमर हुन्छ, या पानीमा मिसाएर पान गर्यो भने पनि अमर हुन्छ। जीवको कल्याण भक्तिद्वारा हुन्छ। आज त हामी त्यसको बारेमा चर्चा गर्ने नै छौँ। त्यो भक्ति यदि कसैले कर्म सहित गर्यो भने पनि उसको कल्याण हुन्छ, ज्ञान सहित गर्यो भने पनि कल्याण हुन्छ। त्यसैले कर्मयोग कल्याणकारी हो। शरीरले कर्म गर्नु, मन भगवानमा राख्नु, मनले ती कर्मलाई भगवानमा अर्पित गर्नु, भगवानको स्मरण गर्नु, यो हो कर्मयोग। र अर्को हो कर्म सन्यास। कर्म सन्यास भन्नाले वैदिक कर्महरू सबै त्यागिदिनु, लौकिक कर्म पनि जति हुन सक्छ त्यागिदिनु र केवल भगवानको भक्ति गर्नु, यसलाई भनिन्छ कर्म सन्यास। हामीले के गर्ने त? यसको मैले हिजो समाधान गरेको थिइनँ, उत्तर दिएको थिइनँ। कर्म धर्मको पालना गर्ने कि नगर्ने, अर्थात् घरमा कसैको मृत्यु भयो भने श्राद्ध गर्ने कि नगर्ने? किनकि वेदशास्त्रले बताए कि श्राद्ध गरेर केही मिल्ने त होइन, कलियुगमा श्राद्ध गर्न सम्भव पनि छैन, विधिपूर्वक गर्यो भने पनि फल मिल्ने होइन। त्यसैले गर्ने कि नगर्ने त? अब कसैले भगवानको स्मरण भक्ति कीर्तन छोडेर केवल श्राद्ध गरिरह्यो भने त त्यो कर्मी भयो, त्यसको कुनै फल मिल्दैन। यदि त्यो विधिमा त्रुटि भयो भने यजमानम हिनस्ति, गराउने कर्म गराउने जो यजमान हो उसैको हानि हुन्छ। गर्ने कि नगर्ने त? यसको उत्तर हो गर्ने। किन गरेर त केही मिल्दैन, केही नमिले पनि गर्ने। लोक सङ्ग्रहमेवापि सम्पश्यन् कर्तुमर्हसि 3:20 भगवानले गीतामा बताउनु भयो। लोक सङ्ग्रहको निम्ति, लोकाचारको निम्ति कर्म धर्मको पालना गर्न जरुरी छ, त्यसैले गर्नुपर्छ। तर ध्यान दिनुहोस्, भगवानको भक्ति गर्दै गर्नुपर्छ। फेरि कर्म सन्यासको पालना गर्दै त्यसलाई त्यागे हुँदैन त। भगवानले त कर्म सन्यासको पनि त उपदेश दिनुभएको छ, हुन्छ, तर कुन अवस्थामा पुगेर हुन्छ? यदि ध्यान दिनुहोस्, यदि हामीले श्राद्ध गरेनौँ भने त व्यक्तिहरूले कुरा काट्छन् नि, छिमेकीले काट्छन्, बन्धु बान्धवले काट्छन्, सबले कुरा काट्छन्। अब व्यक्तिहरूले कुरा काटेपछि हाम्रो मन व्यथित हुन्छ, त्यसको प्रभाव मनमा पर्छ नि त। ए त्यसले मेरो बारेमा यस्तो भनेछ, त्यसले यस्तो भनेछ। हाम्रो मनको अहिले यस्तो स्थिति त छैन कि कसैले कुरा काट्यो भने पनि फरक नपरोस्।
भक्ति गर्दै जाँदा जब हामी त्यो स्थितिमा पुग्छौँ, अब कर्म धर्मलाई त्यागे हुन्छ। अब त्यति अगाडि बढिसक्यो ऊ, अब उसले कर्म धर्मको पालना गरिरहनु पर्दैन, सिधा कर्म सन्यासको साधना गर्दा हुन्छ। तर अहिलेको अवस्थामा जे जति सम्भव छ कर्म धर्मको पालना गर्नुपर्छ। त्यसले गर्दा समाजमा एउटा सुव्यवस्था कायम हुन्छ र यता भित्र हो भक्ति गर्ने, कुनै बाहिर प्रदर्शन गर्ने चिज त होइन, भित्र हाम्रो भक्ति पनि भइरहेको हुन्छ, अन्त कहीँ व्यवधान पनि भएन, कसैले कुरा पनि काटेनन्, हाम्रो भक्ति निरन्तर हुने भयो। अन्यथा भगवानमा लगाउनु पर्ने मन अब अरू व्यक्तिहरूमा लगाउन पुग्छौँ। उसले यसो भन्यो, उसले यसो भन्यो, तिनीहरूलाई थाहै छैन शास्त्रको ज्ञान के थाहा तिनीहरूलाई, अरूको चिन्तन सुरु भयो नि त मनले, त्यो मनले त भगवानको चिन्तन गर्नुपर्ने थियो। त्यसैले कर्म धर्मको पालना गर्दै भगवानको भक्ति गर्नुपर्छ। या यदि यहाँहरूले गुरुको सान्निध्यमा साधना गर्दा गर्दै गुरुले बताइदिनु भयो कि अब तिमीले कर्म धर्मको पालना गर्नु पर्दैन, तिम्रो त्यो स्थिति भयो भने अब पर्दैन। अस्तु, यो हो कर्म धर्मको रहस्य। र कर्म धर्ममा ध्यान दिनुहोस्, कलियुगमा केवल एउटा चिज सम्भव छ। कर्म धर्मको कसरी कसले के कर्म गर्ने भनेर विस्तृत व्याख्या मनुजी महाराजले मनुस्मृतिमा गर्नुभएको छ। जुन हिजो आज व्यक्तिहरूले यसमा जातीय विभेद छ, यताउता छ, यस्तो उस्तो छ भनेर जलाउने गर्छन्। यहाँहरूले सुन्नुभयो होला, मनुस्मृतिलाई जलाउँछन् पनि व्यक्तिहरू। उनीहरूलाई सोधौँ, अब कसले जलाउँछन् यो त यहाँलाई थाहा छँदैछ, किन जलाउँछन् यो पनि थाहा छ। उनीहरूलाई सोधौँ, तिमी मनुस्मृति मान्दैनौ? म मान्दिनँ। केही पनि मान्दैनौ मनुस्मृतिको? केही पनि मान्दिनँ। म त मान्छु। के मान्छु थाहा छ? मनुजी महाराज भन्नुहुन्छ, दानमेकम कलौ युगे। मैले धेरै चिज बताएको छु, तर कलियुगमा केवल एउटा चिज काम लाग्छ, त्यो हो दान। अरू चिज काम लाग्दैन। हाम्रो नियम कानुनमा पनि यस्तो अवस्थामा यो कानुन लागू हुन्छ भनेपछि त्यो अवस्थामा अरू कानुन लागू हुँदैन नि त। त्यसै गरी कलियुगमा केवल एउटा साधन छ, दान। तिमी त मनुस्मृतिको विरोधी हौ नि, मनुजी महाराजले भनेको त मान्दैनौ नि, उसो भने दान नलिऊ। तिम्रो जुन संस्थाले फन्डिङ लिन्छ पाश्चात्य मिसनरीहरूबाट, त्यो नलिकन काम गर्न सक्छौ? त्यो त सक्दिनँ। मतलब मनुजी महाराजको भक्त त तिमी आफै पनि हौ, दान त लिइरहेका छौ। अस्तु, कलियुगमा केवल एउटा कर्म, एउटा धर्म शेष रहन्छ, त्यो हो दान। एकपटक ब्रह्माजीको समीपमा देवता, असुर, मनुष्य सबै गए उपदेशको निम्ति। अब सोच्नुहोस्, गुरु ब्रह्माजी आदि जगतगुरु, उहाँले सबैलाई उत्तर दिनुभयो, the the the, जानुभयो। जो जति ठुलो छ उसले त्यति छोटो बोल्छ, थोरै कुरामा नै धेरै चिज भरिदिन्छ, त्यो क्षमता हुन्छ। कसैले केही बुझेनन्, सबै गए आफ्नो आफ्नो गुरुको समीपमा। देवताहरूका गुरुले बताउनु भयो कि दको मतलब हो दमन। स्वर्गमा तिमीहरूले खुब भोग गर्छौ, इन्द्रियहरूलाई दमन गर्दैनौ, इन्द्रियहरूको दमन गर्ने गर। असुरहरूलाई उपदेश दिनुभयो उनीहरूको गुरुले कि दया, तिमीहरू क्रूर छौ, दयाको भावना बढाऊ। र मनुष्यहरूलाई गुरुले उपदेश दिनुभयो, दको अर्थ हो दान, मनुष्यले दान गर्नुपर्छ। प्रकटी चारि पद धर्म के कलिमह एक प्रधान, एन केन विधि दिनेयु दान करे कल्याण। त्यसैले कलियुगमा दान गर्नुपर्छ। तर ध्यान दिनुहोस्, दान गर्नाले नरक पनि मिल्न सक्छ। तीन गुण निर्गुण गोविन्द राधे, चार पात्र चार फल दान दिला दे। तमोगुणी व्यक्तिलाई दान गर्यौं भने नरक मिल्छ, रजोगुणी व्यक्तिलाई दान गर्यौं भने यही मृत्युलोकको भोग मिल्छ, सत्वगुणी व्यक्तिलाई दान गर्यौं भने स्वर्ग मिल्छ। भगवानको निम्ति, गुरुको निम्ति दान गर्यौं भने त्यसबाट आध्यात्मिक लाभ मिल्छ। त्यसैले पात्र कति थरी हुन्छन्? चार थरी।
तमोगुणी, रजोगुणी, सत्वगुणी र भगवान र गुरु। त्यसैले त्यसअनुसार फल पनि चार थरी मिल्छ। यहाँहरूलाई अधिकांशलाई अनुभव नै छ। अलि पहिले द्वन्द्वकालको अवस्थामा कसैलाई आतंककारी घोषित गरिएको थियो र तिनीहरूलाई जस जसले सहयोग गर्छन् उनीहरूलाई पनि आतंककारी ठानेर त्यसअनुसार कारवाही हुन्छ भनेर हाम्रै देशमा कानुन थियो नि, होइन र? उसले त बिचरा सहयोग गरे हो, तर त्यो सहयोग आतंककारीको लागि थियो, त्यसैले पात्र अनुसार फल मिल्छ उसलाई। अस्तु, दान गर्दा पनि विचार गरेर गर्नु पर्यो, सत्पात्रमा दान गर्नु पर्यो। कति गर्ने त दान? यावत भ्रियेत जठरम तावत स्वतम हि देहिनाम अधिकम योभिमन्येत सस्तेनो दण्डमर्हति। 7, 14, 8 भागवत। जति धनले पेट भरिन्छ, यावत भ्रियेत जठरम, भोक मेटिन्छ, त्यति धनको नै हामी अधिकारी छौँ। त्योभन्दा धेरै धन कसैले सङ्ग्रह गर्छ भने सस्तेनो, त्यो चोर हो। ईश्वरीय जगतको ईश्वरीय कानुन अनुसार दण्डमर्हति, दण्ड प्राप्त गर्छ। यो भागवतको वाणी हो वेदव्यासजीको। यो त अलि कठिन भयो, हामी त यो स्थितिमा पुग्न सक्दैन। अरू कुनै सरल प्रावधान छ कि? छ। शास्त्रमा कमाईको 10% दान गर्नु भनिएको छ। त्यसैले जसको जति कमाई छ उसले आफ्नो कमाईको 10% दान गरोस्। यो शास्त्रको बाणी हो, भनाइ हो। तर ध्यान दिनुहोस्, दान गर्दा गुरुको निम्ति दान गरोस् र अर्को कुरा चोरी चोरी दान गरोस्। चोरी चोरी दान करे गोविन्द राधे, भूले हुँ मन अभिमान न लादे। राधा गोविन्द गीत। चोरी चोरी दान गरोस् भन्नाले लुकी छिपी, कसैलाई थाहा नहोस् कि मैले दान गरेँ। हामी मध्ये कैयौँले दान गर्छौँ कहिलेकाहीँ, तर कसरी गर्छौँ थाहा हुनु पर्यो नि त। मैले दिएको त कमसेकम माइकबाट एनाउन्समेन्ट हुनु पर्यो, फलानुले यति दान दिनुभयो भनेर। अलि विशेष रकम रहेछ भने शिलापत्रमा नाम लेखीवरी 2 पुस्ते 3 पुस्ते लेखेर राख्नु पर्यो मन्दिरमा, बल्ल हामी दान दिन्छौँ। यो दान गलत दान हो, यसबाट केही फल मिल्दैन। त्यो सम्मान मिल्छ, त्यो जुन दिन दान गर्यो उसले माइकिङमा नाम, माइकिङ होला, उसको नाम बोलिएला या उसलाई दोसल्ला इत्यादि उडाएर सम्मान गर्लान्, बस उसले सम्मान पायो, अरू केही पनि फल पाउँदैन। त्यो दान तत्काल नष्ट हुन्छ। त्यसैले दान गर्दा कसैले थाहा नहोस् यसरी दान गर्नुपर्छ। कैयौँ साधकहरू हुनुहुन्छ जसले यसै गरी दान गर्नुहुन्छ, उहाँहरू धन्य हुनुहुन्छ। अस्तु, यदि कसैले गुरु र भगवानको निम्ति आफ्नो सर्वस्व दान गर्छ भने सर्वस्व दान फल गोविन्द राधे, राजा हरिश्चन्द्रको हरिते मिला दे, उसको कल्याण हुन्छ। ध्यान दिनुहोला, सर्वस्व दान भन्नाले केवल सर्वस्व धन दिएर मात्रै हुँदैन। मैले राजा हरिश्चन्द्रजीको कथा यो भन्दा पहिले एक दिन बताएको थिएँ शरणागतिको प्रसङ्गमा। यदि सबै धन दिएर भगवान मिल्ने भएको भए त कति गाह्रो थियो र, हाम्रा अनन्त जन्म किन बित्थे? हामीसँग कति नै छ र, दुई चारवटा घर होलान्, गाडी होलान्, 8 10 15 20 50 करोड सम्पत्ति होला, 2-4 अरबै होला सम्पत्ति, त्यति दिनासाथ अनन्त सुख मिल्ने भएको भए। सर्वस्व दानको मतलब हो तन मन धन तिनटै दान। अस्तु, सबैको निचोड के हो भने दान गर्नुपर्छ। एन केन विधि दिनेउ दान करे कल्याण। अस्तु, यो त भयो दानको महिमा। मैले यसकारण यहाँहरूलाई बताएँ किनकि दान यहाँहरू गर्ने गर्नुहुन्छ धेर थोर, तर सम्मानको निम्ति गर्ने बानी छुटोस्। एक माइकमा नाम लिएर जसरी गर्ने गरिन्छ हिजो आज जुन विकृति छ त्यो छुटोस्।
र सत्पात्रमा दान होस्। त्यसैको निम्ति मैले यो दानको प्रसङ्ग यहाँ आज जोडेँ। अस्तु, यो त भयो कर्म, र हामीले बुझ्यौँ कर्म धर्मको फल स्वर्ग हो, जहाँ सुख छैन, त्यसैले कर्म त्याज्य हो। कर्म सँगसँगै कसैले भक्ति गर्यो भने भगवान मिल्नुहुन्छ। अस्तु, अब अर्को मार्ग हो ज्ञान मार्ग, जसको बारेमा हिजो हामीले बुझ्यौँ अत्यन्त कठिन मार्ग हो। ज्ञान मार्गको त उपदेश पनि हामी सुन्न सक्दैनौँ अहिले, किनकि केवल उपदेश सुन्नको लागि, पहिलो कक्षामा जानको लागि नै विवेक, वैराग्य, समाधि, षट्सम्पत्ति र मुमुक्षुत्व यी चारवटा साधनले युक्त हुनुपर्छ, जुन यति कठिन छ कि 8 अरब व्यक्तिमध्ये सायद, यहाँ सायद शब्द छ, सायद 8 जना होला अधिकारी। विवेक, वैराग्य, समाधि, षट्सम्पत्ति र मुमुक्षुत्व सायद 8 जना होला। त्यसैले सम्भव नै छैन। र अन्य युगमा कसैले ज्ञान साधना गर्छु र यो योग्यता छ भने पनि कठिन हो ज्ञान साधना, बारम्बार त्यसमा पतन हुने खतरा छ। र यदि लड्दै पढ्दै कयौं जन्म लगाएर अन्तिम अवस्थामा समाधिको अवस्थामा पुग्यो भने पनि मायाबाट पार पाउन सक्दैन। पृथ्वी, जल, तेज, वायु, आकाश, अहंकार यी छवटा तत्त्वबाट त पार पाउँछ ज्ञानीले, तर महत्तत्व र प्रकृति यी दुईटालाई भेदन गर्न सक्दैन। अन्नमय कोष, प्राणमय कोष, मनोमय कोष र विज्ञानमय कोष यी चारवटा कोषलाई पार गर्न सक्छ ज्ञानीले, तर आनन्दमय कोषलाई पार गर्न सक्दैन। अविद्या मायालाई पार गर्न सक्छ, विद्या मायालाई पार गर्न सक्दैन। तमोगुण रजोगुणमाथि विजय प्राप्त गर्न सक्छ, सत्वगुणमाथि विजय प्राप्त गर्न सक्दैन। आत्माको अनुभूति प्राप्त गर्न सक्छ समाधिमा, ब्रह्मको अनुभूति प्राप्त गर्न सक्दैन। अन्तिममा हारेर थाकेर उसले मजबुर भएर भक्ति गर्नै पर्छ। जब भगवानको भक्ति गर्छ, भगवानको शरणमा पर्छ, तब भगवानले कृपा गरेर उसलाई भक्ति दिनुहुन्छ। त्यो भक्तिद्वारा या त्यो ब्रह्म ज्ञानद्वारा उसले भगवानलाई जान्दछ। शास्त्रमा ज्ञानको निन्दा पनि छ, तारिफ पनि छ। जहाँ ज्ञानको निन्दा गरिएको हो, शाब्दिक ज्ञानको निन्दा हो। जसले केवल अहम ब्रह्मास्मि इत्यादि सुन्यो, अनुभव गरेको छैन, यस्ता ज्ञानीहरूको निम्ति हो निन्दा। तर जसले ब्रह्मानन्द प्राप्त गर्यो उनीहरूको प्रशंसा छ शास्त्रमा। तर ध्यान दिनुहोस्, रसिक सन्तहरूको दृष्टिमा ती ब्रह्मानन्दी ब्रह्मज्ञानीहरू पनि प्रशंसाका पात्र होइनन्, बरु उल्टै दयाका पात्र हुन्। किन? किनकि ती ब्रह्मानन्दीहरूले भगवानको आंशिक ज्ञान प्राप्त गरे, निर्गुण निर्विशेष निराकार ब्रह्मको स्वरूपको मात्र ज्ञान प्राप्त गरे, सगुण सविशेष साकार भगवानको स्वरूपको ज्ञान प्राप्त गरेनन्। त्यसैले भगवानको जुन सर्वोच्च आनन्द हो प्रेमानन्द, त्यसबाट वञ्चित हुन पुगे। अतः रसिक सन्तहरूको दृष्टिमा ब्रह्मानन्दी ब्रह्मज्ञानीहरू दयाका पात्र हुन्, बिचारा भन्दछन्। ब्रज रस बरसिरह्यो ब्रज बीथिन, ज्ञानी बिनु जाने भरमाय। ब्रजमा त्यो प्रेम रसको वर्षा भइरहेको छ, तर जो ज्ञानी हुन् ब्रह्म ज्ञानीहरू, उनीहरू नजानेको भएर भ्रमित छन्। सोच्नुहोस् त, ज्ञानी तर नजानेको भएर उनीहरूले आंशिक ज्ञान प्राप्त गरे, ब्रह्मको ज्ञान प्राप्त गरे। अस्तु, ज्ञान मार्ग हाम्रो लागि सम्भव मार्ग होइन एक, र अन्य युगमा पनि ज्ञानद्वारा पछि भक्ति पनि गरेर ब्रह्म ज्ञानसम्म मिल्छ। त्यो ब्रह्म ज्ञान श्रीकृष्णको प्रेमको अगाडि फिका लाग्छ। त्यसैले जस जसले ब्रह्म ज्ञानको अनुभव गरे उनीहरूले भगवान राम कृष्णको सगुण साकार स्वरूपको प्रेमको चस्का पाउन साथ ब्रह्मानन्दलाई सहजै त्यागिदिए। त्यसैले ज्ञान मार्गलाई पनि हामीले नमस्कार गरेर छोडिदियौँ। अब अर्को एउटा मार्ग छ जसको बारेमा संक्षिप्त भए पनि चर्चा गर्न जरुरी छ, त्यो हो योग मार्ग। योग मार्ग ज्ञान मार्ग अन्तर्गत नै पर्छ। कर्म, ज्ञान र भक्ति मध्ये ज्ञानकै अन्तर्गतमा एउटा मार्ग हो योग मार्ग। भिन्नता के छ ज्ञान मार्ग र योग मार्गमा? यो बुझ्नको लागि यो प्रश्नलाई यहीँ राख्नुहोस् एकछिन। भिन्नता बुझ्नको लागि सबैभन्दा पहिले हामीले के बुझ्न जरुरी छ भने भगवानका तीनवटा स्वरूप छन्। वदन्ति तत्तत्त्वविदस्तत्त्वं यज्ञानमद्वयं ब्रह्मेति परमात्मेति भगवान इति शब्द्यते। भागवत 1.2.11। भगवानका तीनवटा स्वरूप छन्। एउटाको नाम हो ब्रह्म, एउटाको नाम हो परमात्मा र एउटाको नाम हो भगवान। ब्रह्म, परमात्मा, भगवान, यी तीनटै त्यही एउटै तत्त्व हुन्, तीनवटा अलग अलग तत्त्व होइनन्, एउटै तत्त्वका तीनवटा स्वरूप हुन्। भिन्नता के छ त? ब्रह्मको नाम, रूप, लीला, गुण, धाम इत्यादि केही पनि छैन। रूप छैन, नाम छैन, गुण, दया इत्यादि त्यो पनि छैन। निर्गुण, निर्विशेष, निराकार स्वरूप र अकर्ताको स्वरूप, केही पनि गर्दैन ब्रह्मले। अर्को परमात्माको स्वरूप नाम छ, अनन्त नाम छन् परमात्माका, गुण अनन्त छन्, रूप अनन्त छन्, लीला लीला छैनन्, परिकरहरू पनि छैनन्। त्यो स्वरूपलाई भनिन्छ परमात्माको स्वरूप। के गर्नुहुन्छ परमात्माले? न्याय गर्नुहुन्छ। हरेकको हृदयमा बसेर एको देवः सर्वभूतेषु गूढः सर्वव्यापी सर्वभूतान्तरात्मा कर्माध्यक्षः सर्वभूताधिवासः साक्षी। यो हो परमात्माको स्वरूप। श्वेताश्वतरोपनिषद 6.11। न्याय गर्नुहुन्छ, हामीले गरेका प्रत्येक कर्मको हिसाब राख्नुहुन्छ र निश्चित समयमा फल दिनुहुन्छ। र अर्को स्वरूप हो भगवानको स्वरूप। भगवानका अनन्त नाम छन्, अनन्त रूप छन्, अनन्त गुण छन्, अनन्त लीलाहरू पनि छन्। यो लीला परमात्माका हुँदैनन्, भगवानका हुन्छन्। परिकरहरू पनि छन्, परमात्माका परिकर हुँदैनन्, भगवानका परिकरहरू पनि हुन्छन्। र भगवानले के गर्नुहुन्छ? कृपा गर्नुहुन्छ, न्याय गर्नुहुन्न। के गर्नुहुन्छ? कृपा। त्यो हो भगवानको स्वरूप। र ब्रह्म, परमात्मा, भगवान यी तीनवटा स्वरूप हुन्छन्, हामीले बुझ्यौँ। अब यी तीनवटा स्वरूपको उपासना गर्ने मार्गका नाम हुन् ज्ञान मार्ग, योग मार्ग र भक्ति मार्ग। ब्रह्म प्राप्ति पथ ज्ञान है, परमात्मा पथ योग राधे राधे। कृष्ण प्राप्ति पथ भक्ति है, अधिकारी सब लोग राधे राधे। ब्रह्मको प्राप्तिको पथ के रहेछ? ज्ञान, जसको हामीले चर्चा गरिसक्यौँ। काम लाग्ने मार्ग होइन, कलियुगमा सम्भव नै छैन। परमात्मालाई प्राप्त गर्ने पथको नाम के हो? योग। संयोगो योग इत्युक्तो जीवात्मा परमात्मनो। याज्ञवल्क्यजीले बताउनुभयो कि योग त त्यही हो जसले जीवात्मा र परमात्माको संयोग गराओस्। योग वही योग है जो गोविन्द राधे, जीव ब्रह्म का संयोग करा दे। त्यसैले योग त वास्तवमा भक्ति नै हो। योग वास्तवमा भक्ति हो। कर्म र भक्ति दुवै गर्नाले कर्मयोग भनिन्छ नि। कर्मयोग भनेको कर्म प्लस अष्टाङ्ग योग होइन, कर्मयोग भनेको त कर्म प्लस भक्ति हो।
ज्ञान योग भन्नाले ज्ञान प्लस अष्टाङ्ग योग होइन, ज्ञान योग भन्नाले ज्ञान प्लस भक्ति हो, किनकि योगको वास्तविक तात्पर्य त भक्ति नै हो। तर महर्षि पतञ्जलिजीले जुन अष्टाङ्ग योग लेखिदिनु भयो त्यो यति पपुलर भयो कि योगको तात्पर्य अष्टाङ्ग योग भन्ने बुझिन्छ र त्यो योग परमात्माको उपासना गर्ने मार्ग हो। ठिक यति हामीले बुझ्यौँ। अब अष्टाङ्ग योगको बारेमा चर्चा गरिहालौँ। पहिलो के हो त अष्टाङ्ग योग? अष्टाङ्ग योग भन्नाले आठवटा अङ्ग भएको एउटा मार्ग। यम, नियम, आसन, प्रत्याहार, प्राणायाम, ध्यान, धारणा, समाधि। समाधिको स्थिति अन्तिम स्थितिमा पुगेपछि के हुन्छ? योगश्चित्तवृत्ति निरोध, दोस्रो सूत्र योग दर्शनको। के मतलब हो यसको? चित्तवृत्तिको निरोध हुन्छ, मन अब स्थिर हुन्छ, मनका कुनै पनि वृत्तिहरू अब आउँदैनन्। त्यो स्थितिमा पुगेर के हुन्छ? जीवले आफ्नो स्वरूप जान्दछ, बस यति मात्रै, यति मात्रै। परमात्माको प्राप्ति इत्यादि सम्भव छैन अष्टाङ्ग योगद्वारा। यो त धेरै परको कुरा हो, समाधिको कुरा गर्यौँ हामीले पहिले। सबैभन्दा पहिले आउँछ यम। महर्षि पतञ्जलिजीले 5वटा बताउनु भएको छ, वेदव्यासजीले भागवतमा 12वटा बताउनु भएको छ। अहिंसा सत्यमस्तेय मसंगो ह्रीर संचय आस्तिक्यम ब्रह्मचर्यम च मौनम स्थैर्यम क्षमा भयम, यी 12वटा। यसमा एक दुईवटालाई लिउँ। अपरिग्रह। अपरिग्रह भन्नाले केही पनि नराखोस् आफूसँग। कोही योग साधनामा प्रवेश गर्नको लागि पहिलो कक्षा के हो? यम। त्यसमा जुन पतञ्जलिजीले 5वटा बताउनु भएको छ, 5वटा यम हुन्छन्, वेदव्यासजीले 12वटा बताउनु भएको छ, यी दुवैमा छन्। अपरिग्रह, केही पनि नसाँचोस्, मतलब घर राख्न मिल्छ आफ्नो नाममा? मिल्दैन। ब्याङ्क ब्यालेन्स मिल्दैन। क्यास त राख्न पाइएला नि, अबोर पर्ला कहिलेकाहीँ, पाइँदैन। कपडा 2 4 8 10 जोर पाइँदैन। फेरि कसरी जीविकोपार्जन गर्ने त? भिक्षा मागेर। भिक्षा माग्दाखेरि पनि आजलाई पुग्ने मिल्यो अहिले बिहानलाई, किनकि योगीले त एक छाक हो भोजन गर्ने, अहिले बिहानलाई मिल्यो, अब भोलिलाई बच्यो अथवा साँझलाई बच्यो, त्यो पनि राख्न पाउँदैन। अरूलाई दान गरिदियो, कोही छैन भने चराचुरुङ्गीलाई देऊ, पशु पक्षीलाई देऊ, तर आफूले नराख। यो हो यम। अब बताउनुहोस्, कोही तयार हुनुहुन्छ यो स्थितिमा साधना गर्नलाई? ब्रह्मचर्यलाई लिनुहोस्। मनले पनि, शरीरले होइन, किनकि सबै चिज त को सम्बन्ध त मनसँग नै छ आध्यात्मिक क्षेत्रमा। मनले पनि पुरुष हो भने स्त्रीको चिन्तन नगरोस्। सम्भव छ कलियुगमा? छैन। यस्ता कडा कडा नियम छन्। यम। अब आयो बल्ल नियम। नियममध्ये एउटा हो शौच। त्यो शौच पनि बाह्यम अन्तरम चेती, शाण्डिल्योपनिषदको पहिलो मन्त्र। शौचम नाम द्विविधम, दुई प्रकारको हुन्छ, एउटा बाहिरी सफाई, एउटा भित्री सफाई। बाहिरी सफाई त ल ठिकै छ, स्नान इत्यादि गरौँला। भित्री सफाई भन्नाले मन शुद्ध होस्। कसरी शुद्ध गर्ने मतलब छैन, शुद्ध गरेर आऊ पहिले। नियम। बल्ल आसन हुन्छ। आसन त तेस्रो कक्षा हो। प्रत्याहार जाबाल दर्शनोपनिषदमा छ प्रत्याहारको परिभाषा। वेदमा बताइएको छ कि केवल वायुको पान गरोस्, सम्भव छ? छैन। प्राणायाम, त्यसपछि बल्ल ध्यान, अनि धारणा, अनि समाधि, यी हुन् अष्टाङ्ग योग। भगवान श्रीकृष्णले उद्धवजी द्वापर युगका ज्ञानीहरूमध्ये सर्वोच्च ज्ञानी उद्धवजीलाई योगको उपदेश दिनुभएको छ। 11औं स्कन्धको 28औं अध्यायमा भागवतमा। उद्धवजीले सुन्नुभयो, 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 सब लेक्चर सकियो योगको।
29औं अध्यायको पहिलो श्लोकमा नै भन्नुहुन्छ, सुदुश्चरामिमां मन्ये योगचर्या मनात्मनः। प्रभु, यो तपाईले जुन योगको उपदेश दिनुभयो त्यो व्यक्तिको लागि सम्भव नै छैन जसको मन आफ्नो वशमा नहोस्। अब हामी त गीत नै गाउँछौँ, वशमा छैन मेरो मन। कसको मन वशमा हुन्छ त्यो पनि कलियुगमा? के मिल्छ योग गर्नाले? अन्य युगको कुरा भयो। अब ध्यान दिनुहोस्, कलियुगमा त सम्भव छैन, अन्य युगको कुरा। के मिल्छ योग गर्नाले? रिद्धि सिद्धि मिल्छन्। 11औं स्कन्धको 15औं अध्यायमा भगवानले अनेक प्रकारका सिद्धिहरूको वर्णन गर्नुभएको छ। अणिमा सिद्धि, हेर्दा हेर्दै यति सानो कि अणु बराबर त्यो अब पत्थरभित्र पनि छिर्न सक्छ, यति हलुका बन्न सक्छ कि सूर्यको प्रकाश रूपी डोरीमा चढेर सूर्यलोक पुग्न सक्छ। ध्यान दिनुहोस्, कति सुन्दर दृष्टान्त छ। सबैभन्दा हलुको पदार्थ के हो? सूर्यको किरण हो, जसको मास नै हुँदैन वैज्ञानिकहरूको अनुसार। त्यो किरण रूपी डोरीलाई समाएर सूर्यलोकसम्म जान सक्छ भनेको त्यति हल्का हुन्छ र यति गरुङ्गो बन्न सक्छ कि पर्वतभन्दा पनि गरुङ्गो। अनेक प्रकारका सिद्धिहरू हुन्छन्, ती सबै मिल्न सक्छन् अन्य युगमा, कलियुगमा होइन। योगे नाप्नोतिता सर्वा नान्यैर्योग गतिम व्रजेत। 11, 15, 34 भगवानले डिक्लेयर गरिदिनु भएको छ, योगद्वारा मोक्ष भने मिल्दैन, अरू सब थोक मिल्छ, सब सिद्धिहरू मिल्छ। मिल्छ भन्नाले कलियुगमा होइन, अन्य युगमा। कलियुगमा पनि केही सिद्धिहरू प्राप्त गर्छन् व्यक्तिहरू। कैयौँ व्यक्तिहरू टिभीमा पनि आउनुहुन्छ र त्यसको प्रदर्शन पनि गर्नुहुन्छ। उहाँहरू फ्रड हुनुहुन्न, जेन्युन हुनुहुन्छ। अनेक प्रकारका सिद्धि आर्जन गर्छन् कलियुगमा, तर सात्विक सिद्धि होइन, ती सबै तमोगुणी र रजोगुणीका बीचका सिद्धिहरू हुन्। ती सिद्धिको प्रयोग गर्नाले के हुन्छ? ध्यान दिनुहोस्, योगीहरूको सिद्धि हाम्रो ब्याङ्क ब्यालेन्स जस्तै हो, जति प्रयोग गर्दै गयो त्यति समाप्त हुँदै जान्छ। अब आम्दानी भन्दा खर्च धेरै भयो भने त ब्याङ्क ब्यालेन्स रित्तिन्छ नि त, अनन्त होइन त्यो, सधैँ रहिरहँदैन। र यदि कसैले तमोगुणी सिद्धिको प्रयोग गर्यो भने त्यो नरक जान्छ। रजोगुणी सिद्धि आर्जन गरेर त्यसको प्रयोग गर्यो भने त्यो यही मृत्युलोकमा अनेक प्रकारका हीन योनिहरूमा भट्किन्छ। त्यसैले रिद्धि सिद्धि कलियुगमा छँदै छैनन् भन्न खोज्या होइन। कैयौँ यस्ता व्यक्तिहरू छन् जसले भूतलाई, प्रेतलाई, यी तमोगुणी चिजहरूलाई पनि नियन्त्रण गरेका हुन्छन्, प्रयोग पनि गर्दछन्, तर त्यसको परिणामस्वरूप उनीहरूलाई नरक मिल्छ। अस्तु, योग कल्याणको मार्ग होइन, सकियो। अब बच्यो के? एउटा मार्ग, भक्ति मार्ग। भक्ति पथ सुलभ सुखद छ नि जान, वेद बताउँछन् मोक्ष प्राप्ति हेतु, भक्ति नै एक प्रधान। भक्ति पथ सुलभ सुखद छ नि जान। राम कृष्ण ब्रह्मा नारद व्यास, भक्तिकै गर्छन् बखान। भक्ति पथ सुलभ सुखद छ नि जान। भक्ति मार्ग अत्यन्त सुलभ मार्ग हो र सुखद मार्ग हो। सुलभ भन्नाले जसले पनि गर्न सक्छन्। ज्ञानको निम्ति त साधन चतुष्टय सम्पन्न हुनुपर्थ्यो पहिले। भक्तिको निम्ति केही चाहिँदैन। अस्ति हामीले सुनिसक्यौँ, रत्नाकरजी जसले राम भन्न सक्नुहुन्थेन, त्यति पाप थियो हृदयमा, त्यो पापले गर्दा भगवानको नाम लिन दिँदैन थियो। उहाँ पनि भक्तिको अधिकारी हुनुहुन्छ। उल्टा नाम जपा जग जाना, वाल्मीकि भए ब्रह्म समाना। चैतन्य महाप्रभुजी त यहाँसम्म भन्नुहुन्छ, पशु पक्षी कीट आदि बोली तेन पारे, सुनिले हरि नाम तारा सब तरे, जपिले ते हरि नाम आपनी ते तरे, उच्च संकीर्तन पर उपकार करे। चैतन्य भागवत। सब अधिकारी हुन्। सर्वेधिकारिणो ह्यत्र हरे भक्तौ यथा नृपा। वेदव्यासजी भन्नुहुन्छ स्कन्द पुराणमा कि सबै अधिकारी हुन्। भक्ति के अधिकारी गोविन्द राधे, पतितों से ब्रह्मा तक सब हैं बता दे। राधा गोविन्द गीत। सब अधिकारी हुन्, त्यसैले सुलभ र सुखद। सुखद किन? किनकि भक्तिद्वारा नै सुख मिल्छ। अब कोही कोही हुन सक्छन् कि हिजो हामीले बुझ्यौँ कि हाम्रो परम चरम लक्ष्य प्रेम हो, मोक्ष होइन। परम चरम लक्ष्य हाम्रो भगवानको प्रेम हो। यसको बारेमा अझै केही हामी चर्चा गरौँला। मोक्ष होइन, तर कोही कसैले जिद्दी गर्न सक्छ कि होइन मलाई मोक्ष नै चाहियो। त्यो मोक्ष प्राप्तिको निम्ति भक्ति नै एकमात्र साधन हो, वेदले बताएका छन्। चतुर्मुखादीनां बिना विष्णु भक्त्या कल्पकोटिभिर मोक्षो न विद्यते। त्रिपाद विभूति महानारायणोपनिषदको मन्त्र हो यो 8.1। बिना भक्ति कसैले मोक्ष प्राप्त गर्न सक्दैन। यसको अर्थ के हो? मोक्ष प्राप्त गर्नको निम्ति भक्ति नै प्रमुख हो। वेद बताउँछन् मोक्ष प्राप्ति हेतु भक्ति नै एक प्रधान। भक्तिरेवैनं नयति, भक्तिरेवैनं पश्यति, भक्तिरेवैनं दर्शयति, भक्तिरेवैनं गमयति, भक्तिवशः पुरुष भक्तिरेव भूयसी माठर श्रुति। भक्तिद्वारा नै, भक्तिद्वारा नै, भक्तिद्वारा नै भगवानको दर्शन मिल्छ। भगवानको यदि कसैले मोक्ष चाहन्छ भने पनि भक्तिद्वारा नै मिल्छ। भक्ति एकमात्र कल्याणको साधन हो, वेदले बताए। ठिक, किनकि कुनै पनि सिद्धान्त सिद्ध गर्नको निम्ति सबैभन्दा पहिले त वेदको प्रमाण चाहिन्छ र त्यो वेदको सही सही ज्ञाता को हो त भगवान हुनुहुन्छ। वेदैश्च सर्वैरहमेव वेद्यो वेदान्तकृत वेदविदेव चाहम। गीता 15:15 भगवानले बताउनु भएको छ गीतामा कि वेदलाई प्रकट गर्नेवाला, वेदलाई जान्नेवाला र वेदद्वारा जान्न योग्य अर्जुन म नै हुँ। त्यसैले भगवानले नै बताउन सक्नुहुन्छ र भगवान राम भन्नुहुन्छ, सुलभ सुखद मार्ग यह भाई, भगति मोरी पुराण श्रुति गाई। सुलभ र सुखद मार्ग त एउटै मार्ग हो, त्यो हो मेरो भक्ति। वेद पुराणले यही बताएका छन्। भगवान श्रीकृष्ण भन्दै हुनुहुन्छ। पहिला भगवान राम र कृष्णको कुरा सुनौ अनि फेरि अरूको सुनौ। भक्त्या हमे कया ग्राह्य, 11, 14, 21 भागवत। म भक्तिद्वारा नै ग्राह्य छु, कसैले मलाई भक्तिद्वारा प्राप्त गर्न सक्छ, अरू कुनै उपाय छैन। नाहं वेदैर न तपसा न दानेन न चेज्यया, अरू कुनै साधन छैनन् मलाई प्राप्त गर्नको लागि। भक्त्या त्वनन्यया शक्य अहमेवं विदोर्जुन ज्ञातुं द्रष्टुं च तत्त्वेन प्रवेष्टुं च परन्तपः। 11:54 गीता। भक्तिद्वारा कसैले मलाई देख्न सक्छ, जान्न सक्छ, ममा प्रविष्ट हुन सक्छ। ध्यान दिनुहोला, यो श्लोकको अर्थ लगाउने क्रममा आदि जगतगुरु श्री शङ्कराचार्यजीले भक्तिको अर्थ बताउनु भएको छ शास्त्र अध्ययन। यही श्लोकभन्दा जस्ट अगाडि 11:53 नै भगवानले बताउनु भएको छ नाहम वेदैर, वेदशास्त्र पढेर कसैले मलाई प्राप्त गर्न सक्दैन।
आदि जगद्गुरु श्री शङ्कराचार्यजीलाई त अद्वैतवाद सिद्ध गर्नु थियो, त्यसैले उहाँले त्यो भक्ति शब्दको अर्थ शास्त्र अध्ययन बताउनु भयो। अनेकौं स्थानमा यो बताइएको छ कि शास्त्र अध्ययनद्वारा भगवान मिल्नुहुन्न। न स्वाध्यायस तपस्त्यागो, 11, 14, 20 भागवत, यथा भक्तिर्ममोर्जिता, भक्तिद्वारा नै म मिल्छु भगवानले बताउनु भएको छ, अरू साधनद्वारा भगवान मिल्नुहुन्न। अस्तु, भगवान श्रीकृष्णले पनि बताउनु भयो। भगवान राम, भगवान कृष्णले वेदको प्रथम ज्ञान कसलाई दिनुभएको हो? ब्रह्माजीलाई। तेने ब्रह्म हृदय आदि कवये मुह्यन्ति यत्सूरय, भागवत पहिलो स्कन्धको पहिलो अध्यायको पहिलो श्लोक। ब्रह्माजीलाई ज्ञान दिनुभएको हो नि। अब आउनुहोस् ब्रह्माजीको कुरा सुनौँ। भगवान ब्रह्मकार्त्स्नेन त्रिरन्वीक्ष मनीषया तदद्य पश्येत् कूटस्थो रतिरात्मन यतो भवेत्। 2:2-34 भागवत। ब्रह्माजीले 3 पटक वेदलाई मथ्नुभयो। दुधलाई मथेपछि त्यसको सार निस्किन्छ नि, नौनी। दुधलाई मथेपछि भन्नाले दहीलाई मथेपछि त्यसको सार निस्किन्छ। उहाँले वेदलाई मथ्नुभयो। वेदको प्रथम ज्ञाता आदि जगद्गुरु ब्रह्माजी 3 पटक किन मथ्नुभयो? ताकि निश्चय होस् यही नै सार हो भनेर। के सारमा पुग्नुभयो? रतिरात्मन यतो भवेत्, भगवानको भक्ति। ब्रह्माजीले वेदको ज्ञान कसलाई दिनुभयो? नारदजीलाई। आउनुहोस् नारदजी के भन्नुहुन्छ, ध्यान दिनुहोस्। नारदजी भगवानकै स्वरूप हुनुहुन्छ, अवतार हुनुहुन्छ। र उहाँले पहिले नारद स्मृति, नारद पाञ्चरात्र इत्यादि ग्रन्थहरू लेख्नुभयो, जसमा कर्म र ज्ञान मिश्रित भक्तिको उपदेश दिनुभयो। अन्तिममा उहाँले नारद भक्ति सूत्र लेख्नुभयो, जसमा केवल भक्तिको उपदेश दिनुभयो, जसमा उहाँ भन्नुहुन्छ त्रिसत्येश भक्तिरेव गरियसी भक्तिरेव गरियसी, नारद भक्ति सूत्रको 81औं सूत्र। तिनै कालमा केवल भक्ति नै कल्याणको मार्ग हो, भक्ति नै कल्याणको मार्ग हो। न तपोभिर्न वेदैश्च न ज्ञानेनापि कर्मणा हरिर्हि साध्यते भक्त्या प्रमाणं तत्र गोपिका। भागवत महात्म्य दोस्रो अध्यायको 18औं श्लोक। यहाँ पनि देवर्षि नारदजीले बताउनुभयो अरू साधनद्वारा सम्भव छैन, केवल भक्तिद्वारा सम्भव छ। र प्रमाण पनि दिनुभयो ब्रजका गोपीहरू। नारद भक्ति सूत्रमा एउटा सूत्र नै बनाइदिनु भएको छ, यथा ब्रज गोपीका नाम। ब्रजका गोपीहरूले अरू कुनै साधन गरेनन्, कर्म गरेनन्, योग गरेनन्, ज्ञान गरेनन्, केवल भक्ति गरे र त्यो स्थान प्राप्त गरे कि ती गोपीहरूका, ब्रजका गोपीहरूको चरण धुली ब्रह्माजी चाहनुहुन्छ। षष्टि वर्ष सहस्राणि मया तप्तम तपः पुरा नन्द गोप ब्रजस्त्रीणां पादरेणुपलब्धये तथापि न मया प्राप्तास्तासां वै पादरेणवः। ब्रह्माजीले प्राप्त गर्न सक्नु भएन। 60,000 देवताहरूको उमेर, हाम्रो 60,000 होइन, हाम्रो 365 दिनको हाम्रो एक वर्षको 365 दिनको देवताहरूको एक दिन हुन्छ। यस्ता देवताहरूको 60,000 वर्ष ब्रह्माजीले तपस्या गर्नुभयो गोपीहरूको चरण धुली पाउनको लागि, तैपनि प्राप्त गर्न सक्नु भएन। यो स्थानमा पुगे ब्रजका गोपीहरू केवल भक्ति गर्नाले। ठिक, अब ध्यान दिनुहोस्, सबैले एकमतले भक्ति नै बताउनु भयो। भगवानले, ब्रह्माजीले, नारदजीले, यी सबै भगवान हुनुहुन्छ। र नारदजीले भक्तिको उपदेश कसलाई दिनुभयो? वेद व्यासजीलाई, जो सबै गुरुहरूका पनि गुरु हुनुहुन्छ। त्यसैले उहाँको जन्मदिनलाई हामी गुरु पूर्णिमा भनेर मनाउँछौँ। उहाँ वेद व्यासजी भन्नुहुन्छ, आलोड्य सर्वशास्त्राणि विचार्य च पुनः पुनः इदमेकं सुनिष्पन्नं ध्येयो नारायणो हरि।
मैले सबै शास्त्र पुराणहरूको बारम्बार विचरण गरेँ। बिचरा हामी त पढ्न पनि सक्दैनौँ, त्यति धेरै छन् हाम्रो सनातन धर्ममा ग्रन्थहरू। हाम्रो सहायताको लागि वेदव्यासजीले त्यो परिश्रम आफैले गर्नुभयो। आलोड्य सर्वशास्त्राणि, कुनै शास्त्र छोड्नु भएन। फेरि विचार्य च पुनः पुनः, बारम्बार विचार पनि गर्नुभयो। इदमेकम सुनिष्पन्नम, एउटै पक्का निश्चयमा पुग्नुभयो के ध्येयो नारायणो हरि, नारायण हरिको ध्यान गर, भक्ति गर। ध्यान यदि ब्रह्मको भयो भने ज्ञान, ध्यान परमात्माको भयो भने योग, ध्यान यदि नारायण हरि सगुण साकार भगवानको भयो भने भक्ति। त्यसैले भक्तिलाई नै उहाँले एकमात्र कल्याणको मार्ग बताउनु भयो। ठिक सबै भगवानका स्वरूपहरू जो वेद शास्त्रको ज्ञाता हुनुहुन्छ उहाँहरूले भक्ति नै कल्याणको साधन बताउनु भयो। अब आदि जगद्गुरु श्री शङ्कराचार्यजीको पनि अनुमति लियौँ। उहाँ आदि जगद्गुरु श्री हुनुहुन्छ, सनातन धर्मको एक प्रकारले सर्वोच्च पदमा आसीन हुनुहुन्छ। उहाँ भन्नुहुन्छ भक्त्यैक गम्यो भवमुक्ति हेतु, मोक्षको निम्ति भक्ति नै एकमात्र साधन हो। मोक्ष कारण सामग्र्यम भक्तिरेव गरीयसी, मोक्षको निम्ति भक्ति नै अनिवार्य हो। अस्तु, भगवानका सबै स्वरूपहरूले, शङ्कराचार्यजी पनि भगवान नै हुनुहुन्छ, शङ्करजीको अवतार हुनुहुन्छ, सबैले एक मतले यही बताउनु भयो र वेद शास्त्रले पनि बताए भक्ति नै एकमात्र कल्याणको साधन हो। ठिक, यति हामीले बुझ्यौँ। अब ध्यान दिनुहोस्, एक दिन मैले यहाँहरूलाई काकभूषुण्डीजीको प्रसङ्ग सुनाएको थिएँ। त्यति बेला भगवानले वर माग भन्नुभएको थियो। काकभूषुण्डी मागु वर अति प्रसन्न मोहि जान, अणिमादिक सिद्धि अपर निधि मोक्ष सकल सुख खान। तर काकभूषुण्डीजीले यी सबै चिज माग्नु भएन। उहाँले के माग्नुभयो? अविरल भक्ति विशुद्ध तब, हे प्रभु मलाई हजुरको अविरल भक्ति दिनुहोस्। अब काकभूषुण्डीजीले भक्ति दिनुहोस् भनेर माग्दै हुनुहुन्छ र हामीले अहिलेसम्म भक्ति गर्नुपर्छ भगवानको भनेर चर्चा गर्दैछौँ नि त, भक्ति मार्ग हो भनेर। यसको मतलब एउटा मिल्ने भक्ति हुँदो रहेछ, माग्ने, अन्तिममा प्राप्त हुने, र एउटा गर्ने भक्ति रहेछ। हो, यस्तै हो। भक्त्या संजातया भक्त्या, 11.3.31 भागवत। एउटा भक्ति गरिन्छ, एउटा भक्ति मिल्छ। साधन सिद्धि राम पद नेहु, तुलसीदासजी महाराजले पनि बताउनु भयो, एउटा साधन भक्ति हुन्छ, एउटा सिद्धा भक्ति हुन्छ। एउटा हामीले गर्ने भक्ति जुन अब हामी गर्न जाँदैछौँ, र एउटा भक्ति गर्दा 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 अन्तिममा जब भगवान मिल्नुहुन्छ अनि भगवानसँग माग्ने भक्ति। त्यो जुन माग्ने भक्ति हो, भगवानबाट मिल्ने भक्ति हो, त्यो यस्तो शक्ति हो जुन शक्तिको अधीनमा भगवान हुनुहुन्छ। भक्ति शक्ति, त्यसको अधीनमा भगवान, भगवानको अधीनमा वेदशास्त्र, मोक्ष इत्यादि अनन्त शक्तिहरू। सर्वोच्च शक्ति के रहेछ? भक्ति। यसरी बुझ्नुहोस्, यसलाई फेरि अन्यथा नलिनु होला, यो खालि बुझ्न र बुझाउनको लागि हो। स्त्रीलाई धन पनि भनिन्छ नि, स्त्री धन भनिन्छ नि, हो कि होइन? स्त्रीलाई सामान्य बोलीचालीमा स्त्री धन पनि भनिन्छ। अब धन त अनेक हुन्छन्, घर पनि धन हो, नगद पनि धन हो, सुन पनि धन हो। अरू सबै धन पुरुषको अधीनमा हुन्छ, तर त्यो पुरुष स्त्रीको अधीनमा हुन सक्छ नि त। हिजो आज त कलियुग हो, कलियुगमा नारी नै श्रेष्ठ हुन्छन्। जति जति कलियुग अगाडि बढ्दै जान्छ त्यति त्यति नारीको आधिपत्य बढ्दै जान्छ, यो स्वाभाविक हो। अर्थात् त्यो स्त्री धन त हो पुरुषकै, तर त्यो धनको ऊ स्वयं अधीनमा छ। त्यसै गरी भगवानका अनन्त शक्तिहरू हुन्छन्, अरू सबै शक्ति भगवानको अधीनमा हुन्छन्, तर भगवान त्यो भक्ति शक्तिको अधीनमा हुनुहुन्छ। जसले यो मर्मलाई जानेका छन्, बुझेका छन्, कुनै भक्त महापुरुषको कृपाद्वारा उनीहरूले भगवानसँग भक्ति बाहेक अरू केही पनि माग्दैन। बस भक्ति दिनुहोस्, प्रेम दिनुहोस्। त्यो दिव्य प्रेम, दिव्य भक्ति जसका अनेकौं नामहरू छन् शास्त्रमा, अनपायिनी भक्ति, निर्भरा भक्ति, सिद्धा भक्ति, प्रेमा भक्ति, यी अनेक नामहरू छन्।
त्यो त यस्तो शक्ति हो जसको बारेमा कसैले न केही बताउन सक्छ न केही बुझ्न सक्छ। साधारण संसारी विषयको सुख पनि कसैले बताएर हामी बुझ्न सक्दैनौँ नि। एउटा यस्तो परिकार छ, स्वादिष्ट परिकार छ जुन हामी कसैले चाखेकै छैनौँ। अब कसैले बताओस्, ए ठुलो कवि रहेछ, विद्वान रहेछ, बताएर हामीलाई त्यो स्वाद बोध गराओस्, सम्भव छ र? छैन। संसारी वस्तुको सुख नै कसैले वर्णन गर्न सक्दैन भने त्यो अलौकिक भक्तिको कसले वर्णन गर्न सक्छ र? देवर्षि नारदजीले सूत्र नै बनाइदिनु भएको छ, अनिर्वचनीयम प्रेम स्वरूपम, कसैले निर्वचन गर्न सक्दैन त्यो प्रेमलाई। त्यसैले त्यो त पछि जब मिल्छ त्यति बेला मिल्छ, त्यति बेला हामीलाई त्यसको स्वाद पनि थाहा हुन्छ, महिमा पनि थाहा हुन्छ, हामी मालामाल हुन्छौँ। किनकि भक्ति पाइसकेपछि भक्ति वशः पुरुषः, भक्तिको अधीनमा भगवान भएको हुनाले अहम भक्त पराधीनो भगवान भन्नुहुन्छ, त्यो भक्तिलाई प्राप्त गरेका भक्तहरूको पनि म अधीनमा हुन्छु। 9 4 63 भागवत बुझ्दै हुनुहुन्छ? भक्तिको अधीनमा भगवान हुनुहुन्छ। कसैले भक्ति प्राप्त गर्यो, भक्त भयो, अब त्यो अब उसको अधीनमा पनि भगवान हुनुहुन्छ। त्यसैले त भगवान श्रीकृष्णलाई गोपीहरू तालीको इसारामा नचाउँछन्। जुन भगवानको माया शक्ति, स्वयंको होइन, माया शक्तिको इसारामा ठुला ठुला ज्ञानीहरू नाच्दछन्, 84मा घुम्छन्, उहाँ भगवान गोपीहरू जसले वेदशास्त्र पढेका पनि छैनन्, ज्ञान नै छैन, अक्षर चिनेका छैनन्, निरक्षर गोपीहरूको तालीको इसारामा भगवान नाच्नुहुन्छ। किन? भक्ति शक्तिको कारणले गर्दा। जो भगवान अनन्त जीवहरूको मुक्तिदाता हुनुहुन्छ, उहाँ परम स्वतन्त्र भगवानलाई एउटा बुढी महिलाले एउटा पातलो डोरीको बन्धनमा बाँधेर आनन्द सिन्धु भगवानलाई रुवाइरहेकी छिन्, जसको डरले यमराज काँप्दछन्। भयादस्याग्निस्तपति भयात् तपति सूर्य भयात् इन्द्रश्च वायुश्च मृत्युर्धावति पञ्चम। ती भगवान ती बुढी महिलाको सिर्कने लौरीलाई देखेर भयभीत छन्, डराइरहेका छन्। किन? भक्तिको प्रभावले। जुन भगवानको काखमा जानको लागि, शरणमा जानको लागि ब्रह्माजी, विष्णुजी, शङ्करजी लालयित हुनुहुन्छ, उहाँ भगवान एउटा बुढी महिलाको काखमा जानको लागि रुँदै हुनुहुन्छ, लडीबुडी गर्दै हुनुहुन्छ। र ती महिला यशोदाले तँलाई काखमा लिने कसलाई फुर्सद छ, तिरस्कार गर्दै हुनुहुन्छ। यो हो भक्तिको महिमा। जसको निम्ति वेदमा ठुला ठुला मन्त्रहरूको प्रयोग गरिएको छ। अपहत पाद्मा विजरो विमृत्युर्विशोको विजिघत्सो पिपासः सत्यकामः सत्य संकल्पः, भोग प्यास लाग्दैन भगवानलाई। उहाँ सखाहरूको मुखबाट जुठो घाँस खोसेर खाइरहनु भएको छ। सखाहरूसँग खेलमा स्वयं हारेर, जानी जानी हारेर घोडा बन्दै हुनुहुन्छ र सखाहरूलाई आफूमाथि सवार गराउनुहुन्छ। यो भक्तिको महिमा। त्यसैले त्यो भक्तिको रस त उनीहरू नै जान्दछन् जसले त्यसलाई चाखेका छन्। बाँकी त हामी अनुमान पनि के लगाउन सक्थ्यौँ र। त्यसैले त्यो हो सिद्धा भक्ति, अन्तिममा मिल्ने भक्ति। र त्यो सिद्धा भक्ति प्राप्त गर्नको लागि अहिले हामीले जे गर्नुपर्ने हो त्यसलाई भनिन्छ साधन भक्ति। के भक्ति? साधन भक्ति, जुन अनेक प्रकारका हुन्छन्, तर सन्तहरूले 9 प्रकारका प्रमुख बताउनु भएको छ। श्रवणम कीर्तनम विष्णो स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यम आत्मनिवेदनम। 7, 5, 23 भागवत। हेर्नुस्, पहिल्यै श्रवण आयो नि, श्रवणम कीर्तनम, पहिल्यै श्रवण आयो। ज्ञानमा पहिले श्रवण थियो थिएन? विवेक वैराग्य समाधि षट सम्पत्ति मुमुक्षुत्व बल्ल श्रवण थियो। भक्तिमा पहिल्यै श्रवण।
जसले पनि सुन्दा हुन्छ। यो पहिलो भक्ति हो श्रवण। यसै गरी 9वटा प्रमुख भक्ति बताउनु भयो, तीमध्ये 3वटा प्रमुख हुन्, श्रोतव्यः कीर्तितव्यश्च स्मर्तव्यश्चेच्छता भयम, 2, 1, 5 भागवत। 3वटा भक्ति, श्रवण भक्ति, कीर्तन भक्ति र स्मरण भक्ति। यिनै 3वटा भक्तिको उपदेश अधिकांश सबै सन्तहरूले दिनुभएको छ। त्यसैले जो भक्ति मार्गी साधक हुन् उनीहरूले आफ्नो पुरै समय चेष्टा यिनै 3वटा साधन गर्नको लागि गर्छन्। के? श्रवण एक, दोस्रो कीर्तन, तेस्रो स्मरण। आउनुहोस् सरसर्ती चर्चा गरौँ। श्रवण भन्नाले श्रवण पनि दुईटा हुन्छन्, एउटा सिद्धान्तको ज्ञान प्रवचन जुन यहाँहरूले अहिले गर्दै हुनुहुन्छ, यो हो श्रवण भक्ति। र अर्को भगवानका लीला कथाहरूको श्रवण, यो पनि अत्यन्त महत्त्वपूर्ण हो। भुवि गृह्णन्ति ये भूरिदा जना, गोपीहरू भन्दछन् जसले भगवानका लीला कथाहरूको दान गर्दछन् समस्त पृथ्वी उनीहरूको ऋणी हुन्छ। महापुरुष होइनन्, ठिक छ, मायाको अधीनमै छन्, तर भगवानको कथा भनिरहेका छन् भने समस्त संसार उनीहरूको ऋणी हुन्छ। यति महत्त्व हो भगवानको कथाको। त्यसैले जो कथावाचकहरू छन् उनीहरूप्रति कदापि अनादर नगर्नुहोला, उहाँहरू धन्य हुनुहुन्छ जसले भगवानको कथा सुनाउनुहुन्छ। कुनै न कुनै रूपमा भगवानका लीलाहरू जनमानसमा प्रचार गर्नुहुन्छ। यो हो श्रवण भक्ति। दुई थरी, एक सिद्धान्तको ज्ञान, दोस्रो लीला कथाहरूको ज्ञान। लीला कथाहरू सुन्न त रमाइलो लाग्छ, सजिलो हुन्छ बुझ्न पनि। सिद्धान्त सुन्न त गाह्रो हुन्छ, सिद्धान्त नसुने हुँदैन। भगवानमा मन लगाउने रहेछ, हामी लगाउँला नि त, होइन, अत्यन्त जरुरी छ। सिद्धान्त बलिया चित्ता नाकर आलस, चैतन्य महाप्रभुजी भन्नुहुन्छ अल्छी नगर सिद्धान्त सुन्नको लागि। आवृत्ति रसकृदुपदेशात् ब्रह्मसूत्र 4.1.1, वेदान्त दर्शनमा वेद व्यासजीले एउटा सूत्र नै बनाइदिनु भयो, बारम्बार सुन मनन गर प्रवचन। यो नसोच कि मैले सुनिसकेँ, त्यही रहेछ, भगवानलाई जान्नुपर्ने रहेछ, कृपाद्वारा जानिने रहेछ, शरणागत हुनुपर्ने रहेछ, मनले गर्नुपर्ने रहेछ, आसक्ति बाधक रहेछ, त्यसको लागि भक्ति गर्नुपर्ने रहेछ, बुझेँ मैले। होइन, बारम्बार सुन्नु, बारम्बार सिद्धान्तको श्रवण गर्नु अनिवार्य हो। सँगसँगै भगवानका लीला कथाहरू पनि सुन्नु, यो हो श्रवण भक्ति। जुन गर्नाले सताम प्रसंगान मम वीर्य संविदो भवन्ति हृत्कर्ण रसायना कथा तज्जोषणादास्वपवर्गवर्त्मनि श्रद्धा रतिर्भक्तिरनुक्रमिष्यति। श्रवण गर्नाले नै अरू सब थोक आफसे आफ हुँदै जान्छ, श्रद्धा उत्पन्न हुन्छ। जसले नियमित यो प्रवचन सुन्नुभयो, 9-10 दिन अगाडि जुन श्रद्धा थियो र अहिले श्रद्धा छ, आफै विचार गर्नु, श्रद्धामा वृद्धि छ, भगवान प्रतिको प्रेम बढेको छ, थोरै बढ्या होला तर बढेको छ। यसै गरी बारम्बार सुन्दै गयौँ सुन्दै गयौँ, सुन्नाले सब थोक हुन्छ। हेर्नुहोस्, एउटा व्यक्ति टेरोरिस्ट बन्न सक्छ सुन्नाले, उसले केही गरे होइन, उसले सुरुवात यहीँबाट गरे हो, सुनेको बस। कुनै एउटा आइडियोलोजी सुन्यो, सुन्दा सुन्दा चिन्तन मनन चिन्तन मनन, एउटा कुनै समूहप्रतिको द्वेष, त्यो द्वेषको वृद्धि हुँदा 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 आतङ्ककारी बन्छ। सुरुवात कहाँबाट भएको थियो? श्रवणबाट। अर्को भगवानको भक्त बन्छ, भगवानलाई प्राप्त गर्छ, उसको पनि सुरुवात कहाँबाट हुन्छ? श्रवणबाट नै। त्यसैले जरुरी छ सुन्नको लागि, तर ध्यान दिनुहोस्, यसको भोलि बताउँला म, त्यो प्रसङ्ग भोलि बताउँला, यो बिचमा आइसकेको थियो तर भोलि बताउँला। सुन्न त सुन्नु तर सबको नसुन्नु, यो म भोलि बताउँछु किन। अस्तु, श्रवण भक्ति गर्नु छ। अनि अर्को कीर्तन, दोस्रो कीर्तन भन्नाले भगवानका नाम रूप लीला गुण धाम इत्यादिको उच्च स्वरले गायन गर्नु। जुन यहाँहरूले प्रवचन पछि गर्ने गर्नुहुन्छ। भगवानको नाममा स्वयं भगवान हुनुहुन्छ। नाम नामकारी बहुधा निज सर्वशक्ति तत्रार्पिता नियमिता स्मरणेन काल। सँगसँगै भगवानले कुनै नियम पनि राख्नु भएको छैन कि यति बेला मात्रै गाउन मिल्छ। जति बेला जस्तो सुकै अवस्थामा, घोर अपवित्र छ कोही, अपवित्र स्थानमा छ, भगवानको नाम लिन सक्छ। कीर्तन भक्ति। र अर्को हो स्मरण भक्ति। तस्मात् केनाप्युपायेन मन कृष्णे निवेशयत। 7:1-31 भागवत। मन भगवानमा लगाऊ जसरी हुन्छ। जुन यी तीनवटा भक्ति हुन्, श्रवण भक्ति, कीर्तन भक्ति र स्मरण भक्ति। यसमा स्मरण प्रमुख हो, ध्यान दिनुहोस्। मनेर स्मरण प्राण। चैतन्य महाप्रभुजी भन्नुहुन्छ मनले स्मरण गर्नु साधनाको प्राण हो। यदि प्राण नै रहेन भने शरीरको कुनै महत्त्व हुन्छ र? लगाइदिनुहोस् लाखौं पर्ने साडी, करोडौं पर्ने गहना, केही महत्त्व छैन अब त्यसको। किन? किन अब प्राण छैन, सड्न थाल्छ। अब घरमा कसैले राख्न तयार हुँदैन, लैजाऊ लैजाऊ चाँडै, तपाईँको त छोरा हुनुहुन्छ, किन लैजाऊ भन्दै हुनुहुन्छ, राख्नुहोस् 2-4 दिन 2-4 महिना, अब कसैले राख्दैन। किन? अब त त्यो माटोभन्दा पनि गए गुज्रेको हुन्छ। माटो बरु हामी तुरुन्तै हटाउँदैनौँ नि घरको, माटोमा पनि एउटा सुगन्ध हुन्छ। प्राण हो साधनाको स्मरण, ध्यान, चिन्तन। त्यसैले चाहे श्रवण गरौँ, चाहे कीर्तन गरौँ, स्मरण अवश्य गर्नुपर्छ। सब साधन जनु देह सम, रूप ध्यान जनु प्राण राधे राधे। खात गीध अरु स्वान जनु, कामादिक सब मान राधे राधे। यदि स्मरण भएन भने अब त्यो साधना नै होइन। बहुजन्म करे यदि श्रवण कीर्तन, तबु न पाए कृष्ण पदे प्रेम धन। चैतन्य महाप्रभुजी भन्नुहुन्छ जन्मौ जन्म गर श्रवण, जन्मौ जन्म गर कीर्तन, यदि कसैले स्मरण गरेन भने भगवानको प्रेम मिल्दैन। त्यसैले स्मरण अनिवार्य हो, अरू सबै सहायक हुन्। स्मरण गर्नुपर्ने रहेछ, म त अब स्मरण गर्छु, जे गरे पनि हुन्छ, गएर मुभी हेर्दैछु, भगवानको स्मरण गर्छु भन्यो भने सम्भव छ र अहिले? छैन नि। अहिले हामी त्यो उच्च अवस्थामा पुगेका छैनौँ। अहिले आँखा बन्द गरेर प्रयत्न गर्दा त मन भगवानमा लाग्दैन। त्यसैले सहायकको रूपमा अरू विभिन्न साधना बताइएका छन्। माला जप गर्नु ठिक छ सहायकको निम्ति, कसैले पाठ गर्लान् त्यो पनि ठिक छ सहायकको निम्ति, कसैले पूजा गर्लान् त्यो पनि ठिक छ, तर सहायकको निम्ति माला जप पाठ पूजा गोविन्द राधे है प्रारम्भिक काख गाघ बता दे। राधा गोविन्द गीत सहायक उनी। एकपटक गुरुजी कहीँ जानु पर्ने भएछ गुरुजीलाई बाहिर, शिष्यले भने कि गुरुजी हजुरको दर्शन मिलिरहन्थ्यो, हामी हजुरको आरती गर्ने गर्थ्यौँ, प्रणाम गर्ने गर्थ्यौँ, हजुर गएपछि के गर्ने? गुरुजीले आफ्नो एउटा फोटो दिनुभयो र भन्नुभयो कि अब यसरी यसरी आरती गर्ने गर्नु, नियमित विधिवत अनुशासनमा रहेर, यो होइन कि आज 6 बजे भोलि 7 बजे पर्सि गर्दै गरिन, यो होइन। जसरी म हुँदाखेरि नियमित गर्थिस् त्यसै गरी गर्नु। गुरुजी जानुभयो, गुरुजी फर्केर आउनुभयो, फर्केर आउँदाखेरि उसले आरती गर्दै थियो गुरुजीको, ढोका ढकढकाउनु भयो, गुरुजी एकछिन पर्खनुहोस् म हजुरको आरती गर्दैछु। यो होइन। देवर्षि नारदजीले एउटा सूत्र बताउनु भएको छ, शाण्डिल्यजीको मत त्यसमा बताउनु भएको छ भक्तिमा।
आत्मरत्य विरोधे नेति शाण्डिल्यः। जुन हामी साधन गर्छौँ त्यो आत्मरतिको विरोधी नहोस्, भगवानको प्रेमको विरोधी नहोस्। ठिक छ, पूजा गर्नु छ, हामी गुरुको प्रवचन सुन्दै थियौँ, घडी हेऱ्यौँ पूजा गर्ने बेला भयो, प्रवचन छोडिदियो, पूजा गर्न जानु पर्यो। अब यो सही भयो? भएन। किन? किनकि त्यो आत्मरतिको विरोधी भयो त्यो साधन। अस्तु, यो त मैले अलि डेप्थमा यहाँहरूलाई बताएँ। भगवानको स्मरण गर्नु छ, चिन्तन गर्नु छ, ध्यान गर्नु छ, जुन प्रमुख हो। र त्यो ध्यान गर्नको लागि अनेक प्रकारका सहायक साधनहरू चाहिन्छ। अघि मैले बताएँ माला, जप, पाठ, पूजा इत्यादि। ती सबैमध्ये कलियुगमा नाम सङ्कीर्तन प्रमुख हो। कृते ध्यायतो विष्णुं त्रेतायां यजतो मखै द्वापरे परिचर्यायां कलौ तद्धरि कीर्तनात्। भागवत 12.3.52। स्पष्ट रूपमा हेर्नुहोस्, वेदव्यासजीले बताउनु भयो कि कृते यध्यायतो विष्णुम, सत्ययुग भनेको योग इत्यादि गर्दै भगवानको भक्ति गरेर योग र ज्ञान गर्दै, त्रेतायाम यजतो मखै, त्रेतायुगमा यज्ञादिक कर्म गर्ने सँगसँगै भगवानको भक्ति गर्ने, द्वापरे परिचर्यायाम, द्वापर युगमा पूजा, द्वापर करी रघुपति पद पूजा, तुलसीदासजी महाराज। यो जुन पूजा गर्छौँ हिजो आज हामी, यो अहिलेको साधन होइन, यो द्वापर युगको साधन हो। तर अहिले कली पूर्ण रूपले प्रारम्भ भइसकेको छैन नि, अहिले सन्धि समय चलिरहेको छ। त्यसैले अलिअलि प्रभाव छ द्वापर युगको। पूजा अलिअलि गर्छन् व्यक्तिहरू, केही समयपछि पूजाको सामग्री नै पाउन छोड्छ, अझै पछि गएपछि पूजा हराउँछ। किन? किनकि कलियुगको साधन होइन। के बढ्दै जान्छ कलियुगमा? नाम सङ्कीर्तन अब बढ्दै जान्छ। किन? देवर्षि नारदजीले त प्रतिज्ञा लिनुभएको छ, तस्मिन् स्वाम स्थापयिष्यामि गेहे गेहे जने जने, म भक्तिलाई घर घरमा जन जनमा स्थापित गराउँछु कलियुगमा। कसरी? नाम सङ्कीर्तनद्वारा। किन? कलौ तद्धरि कीर्तनात्, कलियुगमा केवल नाम सङ्कीर्तन नै कल्याणको साधन हो। अस्तु, प्रवचन सुन्ने नियमित, श्रवण भक्ति, कीर्तन गर्ने अनि मन भगवानमा लगाउने, यो हो साधन भक्ति। यति तीनवटा भक्ति गर्नुपर्छ। ठिक, यति हामीले बुझ्यौँ। सँगसँगै ध्यान दिनुहोस्, भक्ति त गर्यौँ, अब अत्यन्त महत्त्वपूर्ण कुरा बताउन जाँदैछु। भक्ति त गर्यौँ हामीले, भक्ति गर्दा तीनवटा चिजलाई विचार गर्नुपर्छ। यदि तीनवटा चिजलाई हामीले विचार गरेनौँ भने जतिसुकै भक्ति गरोस् कल्याण हुँदैन। के के हुन्? हरि गुरु भजु नित गोविन्द राधे, भाव निष्काम अनन्य बना दे। जगतगुरु श्री कृपालुजी महाराज भन्नुहुन्छ कि तीनवटा चिज जरुरी छ। भागवतकै सार हो यो। के के? पहिलो हो नित। यस्तो होइन कि भक्ति आज गरेँ भोलि गरिन, पर्सि गरेँ निक पर्सि गरिन, यो होइन। नित्य निरन्तर हुनु पर्यो भक्ति। मनोगति रवि छिन्ना, भागवतमा बताउनु भएको छ वेदव्यासजीले, अविच्छिन्न होस् भक्ति। र अर्को के हो? निष्काम हुनु पर्यो। निष्काम भन्नाले कामना रहित, हे प्रभु भनेर कामना हुनु भएन संसारको अथवा मोक्षको पनि। भुक्ति मुक्ति स्पृहा यावत पिशाची हृदय वर्तते तावत भक्ति सुखस्यान्न कथम अभ्युदयो भवेत्। रूप गोस्वामीजी महाराज भन्नुहुन्छ भक्ति रसामृत सिन्धुमा कि जबसम्म हृदयमा संसारको निम्ति कामना छ अथवा मोक्षको निम्ति कामना छ तबसम्म भक्ति रूपी महादेवीको प्राकट्य नै हुँदैन। त्यसैले भक्ति गर्दा कामना गर्नु भएन संसारी वस्तुको अथवा मोक्षको।
कामना नगरिकन त हामी रहन सक्दैनौँ, हामीले बुझिसक्यौँ यस अगाडि नै, किनकि हामी आनन्द चाहन्छौँ, आनन्दको निम्ति त मनले कामना गर्छ। कामना गर्न पाइन्छ, मजाले पाइन्छ। के को कामना गर्ने? श्रीकृष्णको दर्शन, उहाँको म सेवा गरौँ। के को निम्ति? उहाँलाई खुसी बनाउनको निम्ति। जब उहाँ प्रसन्न हुनुहुन्छ मेरो सेवाबाट, उहाँको प्रसन्नतालाई देखेर म सुखी हौँ, बस यो कामना। दर्शन र सेवा, प्रेम, यहाँभन्दा तलको कामना होइन, निष्काम प्रेमको कामना। यो दोस्रो, निरन्तर, निष्काम र अनन्य। अन्याश्रयाणाम त्यागो अनन्यता, नारदजीले पनि बताउनु भयो अनन्य हुनुपर्छ भक्ति। अनन्य भन्नाले न अन्य, भगवानको पनि भक्ति गरेको छ, उता देवी देवताको पनि भक्ति गरेको छ, स्वर्गका कुलदेवताको पनि भक्ति गरेको छ। यो अनन्यताको बाधक हो। तस्मिन अनन्यता तद्विरोधी सुदासीनता च। देवर्षि नारदजीले बताउनु भयो कि भगवानमा अनन्य हुनु पर्यो र भगवानका जुन विरोधी वस्तु हुन् संसारी, यी प्रति उदासीन हुनु पर्यो। उदासीन यो शब्द याद गर्नुहोला। कुनै नास्तिक रहेछ, भगवानलाई गाली गरिरहेको छ भने अब उसँग झगडा गर्न जाने होइन, उदासीन रहने, न त राग होस् न द्वेष होस्, हामीलाई मतलबै छैन। हामीलाई आफ्नो भक्ति गर्नु छ, आफ्नो साधना गर्नु छ। अस्तु, यस प्रकारले अनन्य भावले नित्य निरन्तर निष्काम भएर भगवानको भक्ति, साधन भक्ति गर्नाले के हुन्छ? अन्तःकरण शुद्ध हुँदै जान्छ। चेतो दर्पण मार्जनम भव महादावाग्नि निर्वापणम श्रेयः कैरव चन्द्रिका वितरणम विद्यावधू जीवनम आनन्दाम्बुधिवर्धनम प्रतिपदम पूर्णामृतास्वादनम सर्वात्मस्नपनम परम विजयते श्रीकृष्ण संकीर्तनम। के हुन्छ? भगवान श्रीकृष्णको संकीर्तन गर्नाले चैतन्य महाप्रभुजीले बताउनु भयो यी हुन्छन् भनेर। अर्थात् जे जे हुनुपर्ने हो सब हुन्छ, जे जे आवश्यक हो सब हुन्छ। चित्त रूपी दर्पण साफ हुन्छ, अनेक प्रकारका जुन दुःख हुन्, क्लेशहरू हुन् संसारी, ती सबै नष्ट हुन्छन्। भगवानको अनन्त आनन्द प्राप्त हुन्छ, अनन्त प्रेम प्राप्त हुन्छ, जुन प्रतिक्षण बढ्दै जान्छ। प्रत्येक अवस्थामा पूर्णताको उसलाई अनुभूति हुन्छ, पूर्ण रूपले उत्तृप्त हुन्छ। यस्तो अद्भुत आनन्द मिल्छ अन्तिम अवस्थामा पुगेर। अस्तु, यो त भयो साधन भक्तिको निरूपण। भक्ति गर्नाले के हुने भयो? आध्यात्मिक कमाई हुने भयो। यसरी बुझ्नुहोस् सिधा सिधा भाषामा, हामीलाई कमाउनु छ नि त। अब संसारमा पनि महिनाको 2 लाख कमायो तर 2.5 लाख खर्च गर्यो भने धनी हुन्छ त्यो कहिले? हुँदैन। कमाई सँगसँगै बचत पनि त गर्नु पर्यो। जुन साधन भक्ति अघि बताइयो त्यो त कमाई हो, तर यस्ता केही चिज छन् जुन गर्नाले त्यो हाम्रो आध्यात्मिक साधना नष्ट हुन्छ। मेहनत गरेर कमायो कमायो कसैले दिनभरि पैसा प्राप्त गर्यो मजदुरी, अनि के छ र भनेर घरमा गेट बाहिर राखेर आरामले सुत्यो रातभरि, बिहान उठ्दाखेरि थिएन त्यो। त्यसैले बचत पनि गर्नु पर्यो। अतः भक्ति सँगसँगै कुसङ्गबाट बच्नुपर्छ। एउटा त हुन्छ सत्सङ्ग, जसबाट हामी भक्ति गर्छौँ, कमाउँछौँ। एउटा हुन्छ कुसङ्ग, जसबाट हाम्रो कमाई के हुन्छ? नष्ट हुन्छ। त्यसैले कुसङ्गको बारेमा बुझेर त्यसबाट बच्नुपर्छ, अन्यथा जे जति हामीले गर्यौँ सब जस्ताको तस्तै हुन्छ।
त्यसैले अब त्यो कुसङ्गको बारेमा चर्चा गर्दै क्रियात्मक रूपमा फेरि भक्ति कसरी गर्ने हो त, नित्य निरन्तर निष्काम भावले, अनन्य भावले, त्यसको बारेमा बुझ्नु छ, बुझिनेछ, तर आज होइन भोलि। वृन्दावन बिहारी लाल की, श्रीमद् सद्गुरु सरकार की, जगद्गुरु श्री कृपालुजी महाराज की, भगवान श्री पशुपतिनाथ की।
The Secrets of Life with Subash Agam.